आशिषलाई हाम्रो शरीरले प्राप्त गर्नको निम्ति तपाईँ तयारी हुनुपर्छ। आमेन। अब हामी भित्र बाहिर गर्ने छैनौँ है। अब म चाहिँ भित्र बाहिर कसैलाई पनि गर्न दिन्न। यदि मोबाइल अन छ भने अहिले अफ गरिहाल्नुहोस्, हुन्छ है, मोबाइल अफ गरिहाल्नुहोस्। अब तपाईँ भित्र बस्नुहोस्। तपाईँ खाली हात आउनु भएको थियो, मेरो इच्छा मेरो आकाङ्क्षा हुन्छ तपाईँ खाली हात नजानुहोस्। हालेलुया, आमेन। नजिकैको मान्छेलाई यसो कोट्याएर भन्नुहोस्, अब हल्ला नगरौँ भनेर भन्नुहोस् त। अब वचन सुन्ने समय हो। बाइबल ल्याउनु भएको छ? सोध्नुहोस् त, बाइबल ल्याउनु भएको छ? यस्तो माथि हात बाइबललाई उचाल्नुहोस् त, उचाल्नुहोस् त, ल्याउनु भएको छ? नल्याउने मान्छेलाई सोध्नुहोस् किन नल्याउनु भएको भनेर। तपाईँलाई थाहा छ? यता हेर्नुहोस्, मलाई हेर्नुहोस् सबैजनाले। जोसँग बाइबल छ त्यो संसारको सबैभन्दा धनी मान्छे। गरिब मान्छे को पर्नुभयो? हजुर, को पर्नुभयो? नबोक्ने मान्छे पर्नुभयो है। सुन्नुहोस् दाजुभाइ दिदीबहिनी सबैजना सुन्नुहोस्, भर्खरै आउने पनि सुन्नुहोस्, नआउने पनि सुन्नुहोस्, दिनकै आइरहने पनि सुन्नुहोस्। जोसँग बाइबल छ त्यो संसारको सबैभन्दा धनी मान्छे। जोसँग बाइबल छैन त्यो संसारको सबैभन्दा हजुर गरिब मान्छे। बाइबल हुने धनी मान्छे, बाइबल नहुने गरिब मान्छे। गरिब मान्छेसँग के हुन्छ? परमेश्वरको वचन हुँदैन। त्यसपछि समस्या धेरै हुन्छ, त्यसपछि आपद विपद पनि धेरै हुन्छ। त्यही मान्छे धेरै रुनुपर्छ, त्यही मान्छेलाई कष्ट हुन्छ, त्यही मान्छेलाई भूत प्रेत दुष्ट आत्मा तन्त्र मन्त्र, त्यसलाई कसैले नपरेको आपद विपद पर्छ। सुन्नुहोस् है, त्यही कारणले म भन्छु परमेश्वरको वचनलाई तपाईँले बोकेर हिँड्न जरुरी छ। हालेलुया, आमेन। आज म छोटो मिठो बोल्नेवाला छु। वचन थोरै भएको राम्रो कि धेरै भएको राम्रो? हजुर, थोरै भएको राम्रो कि धेरै भएको राम्रो? तर विश्वासीहरूलाई चाहिँ कहिले कहिले चाहिँ थोरै भइदिए नि हुन्थ्यो जस्तो लाग्छ कि है। थोरै भइदिए नि, थोरै बोलेर अब प्रार्थना गरेर यताउति गरेर अब गइहाल्न पाएँ नि कस्तो आनन्द। फेरि पानी पर्ला, घरमा काम होला, मेरो पसल बन्द गरेर आएको, घरमा म आराम गर्नुपर्छ, सुत्नुपर्छ, विभिन्न थरीको कुरा छ, यसलाई भेट्नुपर्ने छ, त्यसलाई भेट्नुपर्ने छ, कस्तो आनन्द हुन्छ है। वचन थोरै बोल्ने पनि हुन्थ्यो। कहिलेकाहीँ त पुरा पछाडि फर्केर घडी हेरे हेरे गर्छ क्या अगाडि बस्नेहरू, म देख्छु, अनि बिचमा बस्नेहरू म सबैले देख्छु क्या यहाँबाट होइन, पछाडि फर्केर हेरे हेरे गर्छ घडी, कहिले सकेला, कहिले सकेला, कहिले सकेला। यस्ता मान्छेहरूले परमेश्वरको अभिषेकलाई बोक्न सक्दैन। सुन्नुहोस्, सिधा अनि ठाडो भाषा नेपालीको। यस्ता मानिसहरूले परमेश्वरको शक्तिलाई, अभिषेकलाई, परमेश्वरको सामर्थ्यलाई यस्ता मानिसहरूले बोक्न सक्दैन। आज थाहा छ हाम्रो जीवनमा धेरै समस्याले हामीलाई बाधा दिनु, हामीलाई बाँधेर राख्नु, रोगले, दुष्ट आत्माले, शैतानले, आर्थिक अवस्थाको कुराले, ऋणले तपाईँलाई किन यसरी साह्रो बाँधेर राखिरहेको छ? तपाईँले याद गर्नुहोस् त, हामी नै अभिषेकलाई बोक्न नसकेको मान्छे। सुन्नुहोस्, एकदमै सुन्नुहोस्। हाम्रो जीवनमा जब अभिषेक कम्ती हुन्छ नि, तब सांसारिक शक्तिहरू हाम्रो जीवनमा बढी भएर आउँछ। हेर्नुहोस् है, यसलाई आमेन भन्नु मिल्दैन, एकदम ध्यान दिएर सुन्नुहोस् है, सुन्नुहोस्। जुन पाए त्यही कुरामा आमेन भन्न थाल्नुभयो भने तपाईँ कहाँ हुनुहुन्छ सोचेर बस्नुहोस्। तपाईँ मण्डलीभित्रै वचन सुनेर बसिरहनु भएको छ कि अथवा बाहिर कता कता यसो सुनेर आमेन भन्न थालिहाल्नुभयो? त्यही भएर ध्यानलाई येशू ख्रीष्टको रगतले बाँध्न एकदमै जरुरी छ। हालेलुया, आमेन, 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 हालेलुया, हालेलुया, हालेलुया। म भन्छु तपाईँको आत्मालाई तपाईँले एकाग्रमा राख्नुहोस् मेरा प्रियहरू। जब आत्मा एकाग्र हुन्छ, परमेश्वरको अभिषेक हाम्रो जीवनमा बग्न थाल्छ। तपाईँलाई थाहा छ अभिषेक कसरी आउँछ? तेल, अभिषेक भन्ने बित्तिकै थुप्रोचोटि हामी तेललाई के गर्छौँ थाहा छ? तेललाई हामीले याद गर्छौँ।
सुन्नुहोस् है मेरो आमा, दिदी, बहिनी, दाजुभाइ सबैजना सुन्नुहोस्, जो समस्यामा हुनुहुन्छ, जसलाई दुष्ट आत्माले धेरै सताउने, तपाईँलाई भावनात्मक कुराहरू आइरहेको छ, तपाईँ याद गर्नुहोस्, तेल अभिषेक भन्ने बित्तिकै तेल हुन्छ। सुन्नुहोस् है, पछाडि बस्ने अगाडि बस्ने सबैजना, म चाहन्छु तपाईँ वचनलाई लिनुहोस्, तपाईँभित्र वचन गाडियोस्, तपाईँभित्र वचन रोपियोस्, तपाईँभित्र वचन फलोस्। हालेलुया, आमेन, आमेन, हालेलुया। म चाहिँ यस्तो चिच्याइ चिच्याइ पवित्र आत्माको सामर्थ्यमा तपाईँलाई वचन पुरा बाँड्दैछु, तपाईँ चाहिँ सुन्दै नसुन्ने भयो भने त फेरि अलिक मजा आउँदैन नि है। त्यही कारणले मेरो इच्छा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँभित्र वचन फलोस्। तेल अभिषेक भन्ने बित्तिकै मान्छेले तेल भनेर आउँछ। अब तेल कसरी निस्किन्छ तपाईँलाई थाहा छ? तेल कसरी निस्किन्छ थाहा छ तपाईँलाई? पछाडिबाट थाहा छ तेल कसरी निस्किन्छ? कुनै पनि चिजबाट तेल निकाल्नु भने कसरी निकाल्नु पर्छ तपाईँलाई थाहा छ? थाहा छैन? हाम्रो भर्खर बहिनीलाई थाहा छैन अब तेल कसरी निकाल्छ। तेल कसरी निकाल्छ ल भन्नुहोस् त, हाम्रो आमा पछाडिको भनिदिनुहोस् त कसरी? पेलेपछि तेल निस्किन्छ। सुन्नुहोस् है मेरा प्रियहरू, जब तपाईँ सङ्गतिमा, सेवामा, वचनमा, परमेश्वरको उपस्थितिमा पेल्लिनुहुन्छ नि, अनि तपाईँको जीवनमा अभिषेक बढ्छ, तपाईँको जीवनमा तेल निस्किन्छ। तेल निस्किनु भनेको अभिषेक निस्किनु हो मेरा प्रियहरू। जब तपाईँ सेवा अनि सङ्गतिमा पेल्लिनुहुन्न, कहिले घर जाउँला जस्तो भइरहेको छ, कहिले प्रार्थना थापुन जस्तो भइरहेको छ, कहिले आफ्नो हृदयको सबै कुरा लगेर भनौँ जस्तो भइरहेको छ, पछाडि फर्केर घडी हेरेको हेरेछ, यस्तो मान्छेहरूले नि परमेश्वरको अभिषेकलाई बोक्न सक्दैन। सुन्नुहोस्, जब मान्छेको जीवन अभिषेक हुँदैन, शैतानले आक्रमण गर्छ, दुष्ट आत्माले आक्रमण गर्छ, शैतानिक तन्त्र मन्त्र, भूत प्रेत अनि झगडाको आत्माहरू, रिसाउने आत्माहरूले के गर्छ भने तपाईँलाई आक्रमण गर्न सुरुवात गर्छ। तपाईँ त विश्वासी हो, तपाईँ त प्रार्थना गर्ने मान्छे हो, तपाईँ त 40 दिन 40 रात उपवास बस्ने मान्छे हो, शनिबार कहिले पनि छल नगरिकन सङ्गति सेवा जाने मान्छे हो, तर किन शैतान दुष्ट अन्धकारले शक्तिले तपाईँलाई आक्रमण गर्दैछ? याद गर्नुहोस् त मेरा प्रियहरू, धेरैजना मानिसहरू प्रार्थना गर्छन्, उपवास बस्छन्, धेरै मान्छेहरू बाइबलको अध्ययन गर्छन्, रात दिन प्रार्थना गर्छन्, त्यही मान्छेलाई घरिघरि समस्याले पेलेको पेले, बाँधेको बाँधे, लत लागेको कुराहरू, यस्तो अशुद्धताको कुराहरूप्रति छोड्ने भन्छ, छोड्न सक्दै सक्दैन, फर्केर आएको आए आएको आए आएको आए गर्छ। कारण के हो तपाईँलाई थाहा छ? कारण हाम्रो जीवनमा हामी नपेलिएको कारण, हाम्रो जीवनमा हामी पवित्र आत्माले नभरिएको कारण, पवित्र आत्माले नभरिएको कारण, अनि पवित्र आत्माले हामीलाई अभिषेक गर्न सक्नुहुन्न। जब हामी पेलिन्छौँ सेवा अनि सङ्गतिमा, हाम्रो मन तन धन हामी परमेश्वरलाई दिन्छौँ नि, अनि परमेश्वरले हाम्रो जीवनबाट चाहिँ के गर्न थाल्नुहुन्छ? अभिषेकलाई बगाउनलाई सुरुवात गर्नुहुन्छ। एउटा नपेलिएको व्यक्ति हात उचाल भनेर उचाल्दैन, ताली बजाउ भनेर ताली बजाउँदैन, सेवा सङ्गतिमा आउँदाखेरि के हो, ठिङ्ग आयो ठिङ्गै गयो, अर्को मान्छे सँगै आएछ, ताली बजाएको छ, परमेश्वरलाई हालेलुया आमेन भनेर भनेको छ, सँगसँगै आयो, एउटाले आशिष पायो, एउटाले आशिष पाएन। म भन्छु परमेश्वरको उपस्थितिमा आउँदा तपाईँले केही न केही चाहिँ गर्नै पर्ने हुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। अलि ठुलो स्वरले भन्नु, हालेलुया, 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 हालेलुया। हामी पवित्र आत्मालाई हाम्रो व्यक्तिगत जीवनमा, सुन्नुहोस् है मेरा प्रियहरू, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो साथीको जीवनमा होइन, हाम्रो व्यक्तिगत जीवनमा हामीले पवित्र आत्मालाई स्वागत गर्नुपर्छ। जब हामीले हाम्रो व्यक्तिगत जीवनमा पवित्र आत्मालाई स्वागत गर्छौँ नि, तब हाम्रो जीवनको समस्याहरूमा पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ। जब हाम्रो व्यक्तिगत जीवनमा हामीले पवित्र आत्मालाई स्वागत गर्छौँ, पवित्र आत्माले हाम्रो रोगमाथि काम गर्न थाल्नुहुन्छ।
जब हामीले हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरलाई, पवित्र आत्मालाई पुरा काम गर्न दिन्छौँ नि, तब पवित्र आत्माले हाम्रो भित्र बसेर काम गर्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको शरीर, बाहिरको शरीरले पुरा आराधना गरिरहेको छ, तपाईँले कहिले चाल पाउनुहुन्छ कि मेरो भित्रको हड्डी अनि रगत अनि मासुले पनि, भित्रको गुदीहरूले परमेश्वरलाई आराधना गरिरहेको तपाईँले चाल पाउँछ कि पाउँदैन? हजुर, पाउनुहुन्छ? अलि ठुलो स्वरले भन्नुहोस् त, पाउनुहुन्छ। हाम्रो हड्डीहरूले पुरा परमेश्वरलाई महिमा दिइरहेको, प्रशंसा गरिरहेको, यो हातहरू होइन, यो छाला बाहिरको कुरा होइन, भित्रको आत्मा, अन्तरात्माले, यो हड्डीहरूले, मासुहरूले, तपाईँको डब्लुबिसी, आरबिसी, रगत भित्रभित्रले, तपाईँको मुटुहरूले परमेश्वरलाई आराधना अनि त्यो महिमा तपाईँले पुरा समर्पणता गरिरहनु भएको छ भने नि पवित्र आत्माले तपाईँको जीवनमा स्पिडमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी एउटा वचनलाई अध्ययन गर्नेछौँ। केही समय हामी यो वचनमा हेर्नेछौँ। लुकाको पुस्तकलाई, लुका 1 अध्यायको हामी 5 देखि लिएर यहाँ 25 सम्म छौँ। म विश्वास गर्छु तपाईँले पाउनुभयो भने म आज योबाट तपाईँको बिचमा बोल्दैछु। कतिजनालाई तपाईँ नयाँ हुनुहुन्छ, नजिकैको साथीलाई पनि तपाईँले वचन सुनाइदिनुहोस्, बाइबल दिनुहोस्। तपाईँ साँचो तपाईँ परमेश्वरको त्यो प्रेजेन्सभित्र पस्नको लागि तपाईँ तयारी बन्नुहोस्। परमेश्वरको उपस्थितिभित्र पस्नको लागि तपाईँ तयारी, आफ्नो जीवनलाई तपाईँले आत्मा अनि प्राण अनि शरीरमा आफैले आफैलाई तयार गर्नुहोस् मेरा प्रियहरू। है, जो तपाईँ आज भर्खरै आउनु भएको छ, आफूले आफूलाई तयार गर्नुहोस्, नअल्मलिनुहोस् मेरा प्रियहरू। तपाईँ झुकेर आउनु भएको होइन, आज पवित्र आत्मा परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको। हालेलुया। यहाँ लेखिएको छ लुका 1 अध्यायको 5 देखि म यहाँहरूलाई पाठ गरिदिनेछु। यसमा यसरी लेखिएको छ, बप्तिस्मा दिने यूहन्नाका जन्मको भविष्यवाणी। यहूदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए। परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिएर देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिनले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट अनि आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूको परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूको मन छोरा छोरीहरूतिर, अनाज्ञाकारीहरूलाई धार्मिकीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुलाइको एक जाति तयार पार्न उहाँको अघि यिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएर मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ। जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा तिनी उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि यिनी गुङ्गो भइरहे। तिनको सेवाको दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। त्यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूको बीचमा मेरो कलङ्कलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। हालेलुया, आमेन, आमेन, हालेलुया। यो वचन तपाईँको जीवनमा लागोस् भन्ने तपाईँ चाहना गर्नुहुन्छ। यो वचनको आशिष तपाईँको जीवनमा आओस् भन्ने तपाईँ इच्छा गर्नुहुन्छ। साँच्ची हो? तपाईँ कति प्रभुलाई आदर गर्ने मान्छेहरू हुनुहुन्छ? हात उचाल्नुहोस् त। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँ प्रभुलाई आदर गर्ने मान्छे हो भने तपाईँ आफ्नो ठाउँमा घुँडा टेक्नुहोस्। प्रभुले यो भित्र केही मिराकल, केही अलौकिक कामलाई गर्दै हुनुहुन्छ। हामी आफ्नो शरीरलाई, हाम्रो आत्मालाई, प्राणलाई, मेरा प्रियहरू, तपाईँको आत्मालाई तपाईँले एकाग्रमा राख्नुहोस्। तपाईँको आँखालाई तपाईँले बन्द गर्नुहोस्। तपाईँ प्रभुलाई आदर गर्ने व्यक्ति हो भने तपाईँ कृपया आफ्नो ठाउँमा घुँडा टेक्नुहोस्। हामी एकछिन पवित्र आत्मालाई यो भित्र काम गर्न दिनेछौँ। यस लर्ड, प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ। प्रभु हामी संसारमा हराएको अनि बिलाएको मानिसहरू, हामी संसारमा तपाईँ बिना रमाउँदै बसेका मानिसहरू, आज तपाईँको रगतले हामीलाई किनेर तपाईँको उपस्थितिमा ल्याएको छ। यस मेरा प्रियहरू, तपाईँको जीवनमा परमेश्वरले यो वचन अनुसार थुप्रै कलङ्कलाई हटाउनको लागि उहाँ इच्छा गर्नुहुन्छ। म भन्दैछु, प्रभुले तपाईँको जीवनमा काम गर्नको लागि इच्छा गर्दै हुनुहुन्छ। तपाईँको जीवनको असम्भव कुराहरूलाई उहाँले टुक्राउँदै हुनुहुन्छ। मेरा प्रियहरू, आज पवित्र आत्माले भरिन चाहने मानिसहरूलाई उहाँले बोलाउँदै हुनुहुन्छ। यो भित्र परमेश्वरको उपस्थितिले एकदमै हिँडडुल गरिरहेको उहाँको त्यो प्रेजेन्स, पवित्र आत्मा एउटा हावा जस्तै, एउटा आगो जस्तै यो भित्र घुम्दै हुनुहुन्छ। मेरा प्रियहरू, थुप्रैको आत्माहरू प्रभुदेखि साह्रो टाढा छ। मेरा प्रियहरू, आज थुप्रैको परिवारमा परमेश्वरले काम नगरेको कारणले गर्दाखेरि कतिजना मण्डलीमा आउनु भइरहेको छैन। त्यो मान्छेको विश्वास उसको काम बन्यो भने परमेश्वरलाई विश्वास गर्ने, काम बनेन भने परमेश्वरलाई विश्वास नगर्ने। त्यो मान्छेको विश्वास एउटा खरानी जस्तै हो। त्यो मान्छेले कामलाई विश्वास गरेको रहेछ तर परमेश्वरलाई विश्वास गरेको छैन रहेछ। त्यसमा तपाईँको छोरा हुनसक्छ अथवा छोरी हुनसक्छ। सुन्नुहोस्, प्रभुले तपाईँको रोगहरूमाथि काम गर्नलाई एकदम इच्छा गर्दै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, समर्पणताको कुरालाई प्रभुले तपाईँको जीवनमा माग्दै हुनुहुन्छ। जो दुष्ट आत्माबाट थलिएको, ग्रसित भएको तपाईँको हड्डी, तपाईँको शरीर छ नि, आज पवित्र आत्मालाई तपाईँ त्यो ठाउँमा बोलाउनुहोस् मेरा प्रियहरू। यस यस ल, तपाईँको मुखमा जो राम्रोसँग स्पष्ट बोल्न सक्दैन, तपाईँको मुख अनि जिब्रोमा तपाईँले पवित्र आत्मालाई स्वागत गर्नुहोस्। हालेलुया, हालेलुया। जो प्रार्थना गर्न सक्नुहुन्न, म देख्दै थुप्रो मान्छे प्रार्थना गर्न नसक्ने मानिसहरू तपाईँ हुनुहुन्छ। तपाईँ यो समय पवित्र आत्मालाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्। मेरा आमाहरू, दिदीहरू, बहिनीहरू, भाइहरू, दाजुहरू, अङ्कलहरू, तपाईँ आफ्नो जीवनमा तपाईँ प्रार्थना गर्न सकिरहनु भएको छैन, परमेश्वरसँग समय बिताउन सकिरहनु भएको छैन, तपाईँ सही जीवनलाई परमेश्वरसँग जिउन सकिरहनु भएको छैन। यो समय हामी पवित्र आत्मालाई स्वागत गरौँ मेरा प्रियहरू। प्रभु, हामी तपाईँको प्रेजेन्सलाई यो भित्र हामी बोल्छौँ, तपाईँको अभिषेकलाई यो भित्र हामी बोल्छौँ अनि खोल्छौँ। पवित्र आत्मा, जसरी एलियाको वेदीमा तपाईँले स्वर्गबाट आगोलाई पठाउनु भएको थियो, हाम्रो प्रार्थनाको वेदीमा आगो पठाउनुहोस्। Yes, yes, yes Lord, yes Lord Jesus. तपाईँको प्रार्थनाको वेदीमा तपाईँले आगोलाई बोलाउनुहोस्, प्रभुलाई आगो बाल्नको निम्ति भन्नुहोस्। तपाईँको प्रार्थनाको वेदीहरूमा थुप्रो मान्छेको धुवाँ मात्र निस्किरहेको छ। तपाईँको प्राण, आत्मा अनि शरीरले त्यो आगोलाई बोलाउनुहोस्। मेरो प्रार्थनाको वेदीमा प्रभु तपाईँले आगोलाई दिनुहोस् भनेर भन्नुहोस्। मेरो भाइ, मेरो दिदी, मेरो बहिनीहरू, आज प्रभुले तपाईँलाई बाहिरबाट होइन तर भित्र अन्तस्करणबाट हेर्दै हुनुहुन्छ। यो समय चाहिँ पवित्र आत्माले चलाएको समय हो, मान्छेले चलाएको समय होइन, पवित्र आत्माले चलाएको समय हो। यो समय स्वतन्त्र हुने समय हो, यो समय छुटकारा पाउने समय हो, यो समय अभिषेकलाई बोकेर हिँड्ने समय हो। यो समय आफ्नो हृदयलाई खोल्नुहोस्। तपाईँ प्रभुसँग आफ्नो हृदय नखोलेको कारणले गर्दाखेरि नै कतिजना आफ्नो श्रीमानसँग अथवा श्रीमतीसँग तपाईँको सम्बन्ध राम्रो छैन। तपाईँले आफ्नो हृदयलाई सुन्नुहोस् मेरा प्रियहरू, पवित्र आत्माले भर्खरै बोल्दै हुनुहुन्छ। तपाईँ आफ्नो हृदय परमेश्वरसँग नखोलेको कारणले गर्दाखेरि नि तपाईँको श्रीमतीसँग, तपाईँको श्रीमानसँग तपाईँको हृदय, तपाईँको सम्बन्ध ठिक छैन मेरो प्रिय। तपाईँलाई थाहा छ तपाईँको सम्बन्ध प्रभुसँग ठिक नभएको कारणले गर्दाखेरि नि, तपाईँको सम्बन्ध प्रभुसँग ठिक नभएको कारणले परिवारसँग तपाईँको सम्बन्ध बेठिक भइरहेको छ। यो समय मैले भन्दैछु, पवित्र आत्मालाई काम गर्न दिनुहोस् आफ्नो जीवनमा। आफ्नो हड्डी हृदयलाई फुटाउनको निम्ति पवित्र आत्मालाई भन्नुहोस्। पवित्र आत्माले हड्डीभित्र, गुदीभित्र, मासीभित्र पवित्र आत्माको त्यो लहरहरूलाई चलाउनुहोस् मेरा प्रियहरू। एउटा घरमा पानीमा, एउटा घरको पाइपमा ब्लकेज भयो भने त्यो पानी चाहिँ कहीँ पनि सर्दैन। जबसम्म तपाईँले त्यो ब्लकेजलाई, जबसम्म त्यो ब्लक कुरालाई तपाईँले निकाल्नुहुन्न नि, तबसम्म त्यो पानी चाहिँ फ्लो हुन पाउँदैन, बग्न पाउँदैन। तपाईँको जीवनको आशिषलाई केले रोकेको छ? केले रोक्दैछ तपाईँको आशिषलाई? तपाईँको चङ्गालाई केले रोक्दैछ? तपाईँको छुटकारालाई केले रोक्दैछ? तपाईँ किन प्रभुसँग एक हुन सकिरहनु भएको छैन? के कुराले रोक्दैछ? मेरा प्रियहरू, मैले भन्नुभन्दा अगाडि पवित्र आत्मा तपाईँको जीवनमा देखाइसक्नु भएको छ। आफ्नो जीवनलाई ठिक गर्नुहोस् मेरा प्रियहरू, आफ्नो जीवनलाई ठिक गर्नुहोस्। बुबा, हामी तपाईँको प्रेजेन्सलाई यो भित्र बोलाउँछौँ। पवित्र आत्मा, तपाईँको प्रेजेन्स, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको काम, तपाईँको कुरालाई यो भित्र हामी खोल्छौँ। प्रभु स्वयं तपाईँ आउनुहोस्। हाम्रो हड्डी हृदयहरूमा, अटेरीपनाहरूमा तपाईँ हिँडेर जानुहोस् प्रभु।
तपाईँले आज शक्तिशाली रूपमा आज यो भित्र कार्य गर्नुभएको होस्। आज हामी जस्तो आएको थियो त्यस्तै फर्किने होइन, फरक मानिस बनाउनुहोस्। यस लर्ड जिजस, प्रभु हामी तपाईँको उपस्थितिभित्र हामी गहिराईमा प्रवेश गर्छौँ, गहिराईमा प्रवेश गर्छौँ। तपाईँको आत्माले तपाईँलाई त्यो गहिराईमा प्रवेश गर्न दिइरहेको छैन भने नि मेरा प्रियहरू, तपाईँले आफ्नो आत्मिक जीवन ठिक गर्नुहोस्। यहाँ प्रभुले बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। तपाईँले प्रार्थनामा मन लागिरहेको छैन, वचनमा मन लागिरहेको छैन भने प्रभुले यो ठाउँमा तपाईँलाई सिधै तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँले आफ्नो आत्मिक जीवनलाई ठिक गर्नुहोस्। तपाईँले प्रभुको कुरालाई हेलचेक्राइ गर्दै हुनुहुन्छ नि, यहाँ प्रभुले भन्दै हुनुहुन्छ ठिक गर्नुहोस्। Yes, yes Lord, yes Lord, yes Lord, yes Jesus. प्रभु अब तपाईँले कार्य गर्नुभएको होस्, तपाईँले कार्य गर्नुभएको होस्, तपाईँले कार्य गर्नुभएको होस्, तपाईँले कार्य गर्नुभएको होस्। हामी वरिपरि हाम्रो पछाडि यहाँ जतिजना हुनुहुन्छ, म यीशु ख्रीष्टको रगत, जिउँदो रगतलाई लगाउँदछु। अब यो वचनले हरेक मानिसको जीवनमा छुटकारा अनि अभिषेकलाई, शान्तिलाई, विश्रामलाई, चङ्गालाई, आशिषलाई हाम्रो जीवनमा ल्याएको होस्। यहाँ भएका टेरिटोरीलाई, ओ बा, हामी यहाँ भएका हावा अनि पानी जमिनलाई, यहाँ भएका मानिसहरूलाई, बोल्दै गरेको शब्दहरूलाई, सुन्दै गरेको कान अनि ध्यानहरूलाई हामी यीशु ख्रीष्टको रगत लगाउँदछौँ। प्रभु तपाईँले मलाई क्रुसको पछाडि लगेर लुकाउनुहोस्। अब तपाईँ देखिनु भएको होस्, तपाईँ देखिनु भएको होस्। अबको समय पवित्र आत्मा तपाईँलाई काम गर्न दिन्छु येशू प्रभुको नाउँमा। आमेन, हालेलुया, आमेन। हामी पवित्र आत्मालाई ताली बजाएर स्वागत गर्नेछौँ। मेरा प्रियहरू, आज तपाईँले कसैलाई एकदमै साधारण अनि सिम्पल लाग्ला, तर यो वचन तपाईँको जीवनमा म चाहन्छु एकदमै गम्भीर तरिकाले लिनुहोस्। हालेलुया, आमेन, आमेन। यो ठाउँमा एउटा जकरिया भन्ने मान्छे छ, सुन्नुहोस् है। जकरिया हारुन वंशको एउटा उसको श्रीमती रहेको छ। म चाँडै चाँडै जान्छु, एकदमै ध्यान दिएर सुन्नुहोस् है। यो ठाउँमा यो जकरिया भन्ने मान्छे अनि उसको श्रीमती के भइसकेको छ भने पुरा वृद्ध बुढी भइसकेको छ, बुढाबुढी भइसकेको छ। यिनीहरू परमेश्वरको उपस्थितिमा बस्दा बस्दै बस्दा बस्दै गालाको छाला चाउरी पर्यो, शरीरको छालाहरू चाउरी पर्यो। सुन्नुहोस् है, चाउरी पर्यो। यिनीहरूको मनमा हृदयमा कस्तो छ भने यिनीहरू पुजारी, परमेश्वरको छोराछोरी कहलाएका मान्छे, यिनीहरू दिनरात परमेश्वरको मन्दिरमा बसेर परमेश्वरलाई आराधना गरिरहने। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, हामी तपाईँलाई आदर गर्छौँ, हामी तपाईँलाई इज्जत गर्छौँ। तर यिनीहरूको मनमा नि के रहेछ भन्दाखेरि नि, यिनीहरूको मनमा नि एउटा कुरा रहेछ, यिनीहरूले यति लामो समयसम्म प्रार्थना गरेर बसेको रहेछ। के प्रार्थना गरेर बसेको रहेछ भन्दाखेरि हाम्रो सन्तान छैन। सुन्नुहोस् है, सुन्नुहोस्, यता मलाई ध्यान दिनुहोस्, शैतानले तपाईँको वचनलाई चोर्न नपाओस्। यिनीहरूको मनमा के रहेछ भन्दाखेरि नि, यिनीहरूले प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दा, प्रभु हाम्रो जीवनमा त खै त हाम्रो आशिष, हामीले तपाईँलाई आराधना अनि सेवकाई गरेको यत्रो लामो समय भयो त, सुन्नुहोस् है, खै त चङ्गाई, खै त छुटकारा। हामी त परमेश्वरको प्रेजेन्समा बसिरहने मान्छे। बाइबलले भन्छ यिनीहरू यति धर्मी मान्छेले पापै गरेको छैन। बाइबलले भन्छ, परमेश्वरले गवाई दिएको छ, यिनीहरू निर्दोष मान्छे, पापै नभेटेको शरीरमा, जीवनमा पापै नभेटेको मानिसहरू परमेश्वरको उपस्थितिमा प्रार्थना, उपवास, प्रार्थना, उपवास, सेवा, सङ्गति, आराधना सम्पूर्ण कुरा गर्दै गर्दाखेरि नि यिनीहरूको जीवनमा यिनीहरूले आशिष नपाएको मान्छे। यिनीहरू परमेश्वरको प्रेजेन्सलाई खोजेको खोजै, खोजेको खोजै, गरेको गरे, भनेको भने, यति साह्रो परमेश्वरमा रोएर प्रार्थना गरे होला, यति साह्रो आँसु बगायो होला। यिनीहरूको जीवनमा यिनीहरू बिहे भएदेखि नै यिनीहरूले प्रार्थना गरे होला, प्रभु हामीलाई सन्तान चाहिन्छ, हामीलाई प्रभु तपाईँले सन्तान दिनुहोस्, सन्तान दिनुहोस्। यिनीहरूले प्रार्थना गरेको नि यहाँ भनेको छ, यिनीहरू वृद्ध भइसक्यो, छाला चौरी परिसक्यो, यिनीहरू बुढाबुढी भइसके।
अब यिनीहरूको आशा के हुँदैछ, मरिसक्यो, अब यिनीहरूले अब सन्तान पाउँदैन भन्ने कुरा चाहिँ अब के उनीहरूलाई विश्वास भइसक्यो, अब हामीले पाउँदैन होला, अब हामीले सक्दैन होला। परमेश्वरको प्रेजेन्समा आएर अगाडि बसेर परमेश्वरलाई आराधना गर्दैछन्, प्रार्थना गर्दैछन्, उपवास बस्दैछन्, तर कता न कता हृदयमा के हुन्छ भने प्रभु हामीले पाएनौँ नि त, प्रभु खै त मेरो निम्ति आशिष, खै त मेरो निम्ति छुटकारा, खै त मेरो निम्ति सन्तान, खै त छैन त प्रभु। यिनीहरू कस्तो प्रार्थना गर्दैछन् सुन्नुहोस् है, छैन त प्रभु, के गर्ने अब, के गर्ने हामी? यिनीहरूले मन्दिरमा परमेश्वरको उपस्थितिमा बसेर अब यसको यो जकरियाको अब समयकाल पनि सकिन लागिसक्यो। सुन्नुहोस् है, समयकाल मन्दिरमा काम गर्ने, सेवकाई गर्ने, रिटायरमेन्टको समय आइसक्यो, सकिन लागिसक्यो, छैन आशिष, खाली हात, खाली हात, खाली हात। थुप्रो मान्छेको जीवनमा सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस् मेरो प्रियहरू। अघि मैले तपाईँलाई भने थुप्रो मान्छेको जीवनमा प्रार्थना गर्छन्, आशिषको निम्ति, छुटकाराको निम्ति प्रार्थना गर्छन् है। अनि कतिजनाले चाहिँ मलाई रोगबाट निको होस्, मेरो आर्थिक अवस्था मलाई छुटकारा पाओस्, ऋणबाट छुटकारा होस्, मेरो किडनी फेल भएको निको होस्, मुटु रोग निको होस्, कतिजनाले प्रार्थना गर्छन्, प्रभु निको पार्नुहोस्, प्रभु निको पार्नुहोस्। प्रभुले पुरा त्यो उसको प्रार्थनालाई, उपवासलाई, उसको समर्पण त पुरा हेरिरहनु भएको हुन्छ। सुन्नुहोस् है, हेरिरहनु भएको हुन्छ। अनि उसको लामो समय बितिसकेपछि नि के लाग्छ थाहा छ? सायद प्रभुले मलाई निको पार्नुहुन्न होला। अब के गर्छ त्यो मान्छे थाहा छ? सुन्नुहोस् है, अब के हुन्छ, को पछाडि हट्छन् भन्ने कुरा अब ठ्याक्कै थाहा। अब प्रभुसँग रिसाएर अब के गर्छ नि, अब घरमा बस्छ। प्रभुले त निकै पार्नु भएन, प्रभुले त आशिषै दिनु भएन, झन् परमेश्वरको उपस्थिति भनेको छ, आमामा आराधना कस्तो गरेको छ, अगमबाणी गरेको छ, वचन त आमामा खतरा प्रचार गरेको छ, अब त आशिषै छैन त, म आशिष नपाउने ठाउँमा किन जाने? बरु आशिष त्यहाँ जानुभन्दा बरु घरमै बस्न राम्रो। सुन्नुहोस् है मेरा प्रिय, अब यहाँ के हुन्छ थाहा छ? उनले परमेश्वरलाई विश्वासै गरेको छैन। जतिसुकै उसले बप्तिस्मा पानीमा डुबेको होस्, अभिषेक ठुल्ठुलोबाट मान्छेकोबाट लिएको होस्, होइन, उसले कसलाई विश्वास गरेको छ? उसको काम बन्यो भने परमेश्वर काम बन्यो भने परमेश्वर होइन। त्यो मान्छेले परमेश्वरलाई चिनेकै छैन रहेछ, त्यो मान्छेले परमेश्वरलाई जानेकै छैन रहेछ। काम भयो भने चाहिँ ओहो परमेश्वरले काम गर्नुभयो, गवाएर ठुल्ठुलो स्वरले परमेश्वरले गर्नुभयो। अब हेऱ्यो अर्को हप्ता मान्छे छैन, कहाँ गयो? परमेश्वरले काम उसको काम बन्यो भने काम, दुष्ट आत्मा दुष्ट अन्धकारको शक्ति निस्क्यो भने परमेश्वरले गर्नुभयो, मलाई विश्वास लाग्यो आयो, गर्नु भएन भने किन जाने? थाहा छ तपाईँलाई यो जकरिया बिहे गरेको दोस्रो वर्षपछि यसले प्रार्थना गर्न सुरुवात गर्यो होला। यसको छाला कति तन्दुरुस्त, कति बलियो, कति परमेश्वरलाई कति धेरै यसले आराधना गर्यो, कति धेरै खोज्यो, कति धेरै तिर्खा लागेर परमेश्वरको उपस्थितिमा बसेको बसी गरेर यसले बुढो हुने बेलासम्म यसले प्रार्थनाको त पाउँदै पाएको छैन। यसको जीवनमा यसले कहिले पनि गनगन गरेन, प्रभु तपाईँले मलाई किन दिनु भएन, गनगन गरेन, प्रभुसँग रिसाएन, रिसाएर म आज त म गर्दिनँ, जाऊ तिमी जाऊ म घरमै बस्छु भनेन, भनेन यो जकरियाले भनेन। यसले के गर्यो थाहा छ? यसले परमेश्वरले दिनुभएको होस् नदिनु भएको होस्, मेरो साँचो अनि सत्य परमेश्वरलाई मैले चिनेको छु, मैले जानेको छु। परमेश्वरले दिनुभएको होस् नदिनु भएको होस्, मैले आत्मा अनि सत्यतामा परमेश्वरलाई कसरी आराधना गर्ने हो म आराधना गर्छु। परमेश्वरले तपाईँको जीवनको आत्माको सत्यताको इमान्दारिताको आराधनालाई खोज्नुहुन्छ मेरो प्रियहरू। आत्माको सत्यताको इमान्दारिताको परमेश्वरले आराधना खोज्ने हो। जबरजस्ती गरेर आराधना, हालेलुया प्रभु आमेन तपाईँलाई, परमेश्वरले को हो तिमी, कहाँबाट आएको? परमेश्वरले आत्मा, सत्यता, इमान्दारिता खोज्नुहुन्छ। सुन्नुहोस् है मेरा प्रियहरू, मैले तपाईँलाई भन्दैछु, परमेश्वरले आत्मा, सत्यता, इमान्दारिता खोज्नुहुन्छ। त्यो सत्यता, त्यो आत्मा, त्यो इमान्दारिता मानिसले देख्नुभन्दा अगाडि परमेश्वरले स्वर्गबाट हेरिरहनु भएको हुन्छ। यो ठाउँमा यसले एक रत्ती पनि गनगनाएन, एउटा थोपा पनि गनगनाएन। ए हे मेरो श्रीमती तैँले पाउनु सक्दैन रहेछस्। उसले भने, उसले बुढालाई तैँले काम गर्न सक्दैन रहेछ, यो त हुँदैन, म अब अर्कैसँग बिहे गर्छु, अब सन्तान चाहिएको छ, यो छ त्यो छ, परिवारलाई अगाडि बढाउनु पर्नेछ, भएन। बाइबललाई हेर्ने हो भने यिनीहरू यति साह्रो परमेश्वरलाई मान्ने मान्छे, यस्तो यिनीहरूको आत्मा प्राण परमेश्वरसँग गाँसिएर जोडिएको मान्छे। सुन्नु, यति साह्रो यिनीहरूले यस्तो साह्रो परमेश्वरलाई खोजिरहने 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 खोजिरहने, लामो समय भयो यिनीहरूले खोज्दा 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 शरीरको छाला चाउरी पर्यो। त्यो समयसम्म पनि पाएको छैन। आज तपाईँको जीवनमा तपाईँ हेर्नुहोस् त, तपाईँ परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि मेरा प्रियहरू, तपाईँको आत्मा, सत्यता अनि तपाईँको इमान्दारिता, तपाईँ परमेश्वरमा जुनसुकै समस्या लिएर आउनु भए तापनि परमेश्वरले तपाईँको आत्माको सत्यतालाई खोज्दै हुनुहुन्छ, आत्माको भागलाई इमान्दारितालाई खोज्दै हुनुहुन्छ। मेरा प्रियहरू, सोलोमनले परमेश्वरसँग बुद्धि मागे। सुन्नुहोस् है, बुद्धि मागे, परमेश्वरले बुद्धि दिनुभयो। सुन्नुहोस् है, परमेश्वरले उसलाई बुद्धि मात्रै दिनु भएन, परमेश्वरले इज्जत, मान, प्रतिष्ठा, धन, सम्पत्ति सबै कुरा दिनुभयो। परमेश्वरले भन्यो, तेरो जीवनकालभरि नै तँसँग उभिने मान्छे कोही पनि हुँदैन, तेरो लेभलमा आउने मान्छे कोही पनि हुँदैन, म तँलाई यति धेरै आशिष दिन्छु। तैँले बुद्धि मागेस्, बुद्धि मात्रै होइन, म तँलाई धन, सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा तँलाई म एक छेउदेखि अर्को छेउसम्म म चलाउँछु, यति प्रख्यात बनाउँछु कि मान्छेले तँलाई हेरेर डराउँछ, तेरो बुद्धिलाई हेरेर मान्छे त्रास हुन्छ, डराउँछन्। सुन्नुहोस् है, यहाँ नि सोलोमनले परमेश्वरसँग के मागेको? बुद्धि मात्रै मागेको। तर परमेश्वरले के दिनुभयो? मान, इज्जत, प्रतिष्ठा, धन, सम्पत्ति सबै कुरा दिनुभयो। किन दिनुभयो भन्दाखेरि तपाईँलाई थाहा छ किन दिनुभयो? दाउदले नि परमेश्वरको मन्दिर बनाउँदाखेरि नि दाउदले यस्तो त्यो तडप इच्छा यति साह्रो गरेको छ, म परमेश्वरको मन्दिरलाई कसरी बनाउँ, त्यो जोस एक्टिभ, परमेश्वरको भवनलाई म कसरी निर्माण गरौँ, कसरी बनाऊ, कुन तरिकाले बनाऊ, कुन चाहिँ डिजाइन दिउँ, यस्तो साह्रो दाउदले आफ्नो पर्सनली, सुन्नुहोस् है, आफ्नो पर्सनली आफ्नो व्यक्तिगत धनबाट पनि, धनबाट 13,000, 130,000 करोड नि उसले चाहिँ सुन परमेश्वरको भवनलाई बनाउन दिएको छ आजको रेट अनुसार। अब सुन्नुहोस् है, यसले नि राज्य कोषबाट अरूले दिएकोबाट होइन, यसले आफ्नो भाग आफ्नो पर्सनली व्यक्तिगत रूपमा लिएर आएर नि मन्दिरलाई दियो। मन्दिरलाई ल्याएर दिएको कारणले के भयो थाहा छ? परमेश्वरले भन्नुभयो, सोलोमनले भन्नुभयो, परमेश्वर मलाई बुद्धि दिनुहोस्। होइन, तर म बुद्धि मात्रै दिन्न, तैँले बुद्धि मागिस् तर म बुद्धि मात्रै दिन्न, तेरो बाउले जुन कुरा तेरो जीवनमा रोपेको छ नि, मेरो जीवनमा रोपेको छ, मन्दिरमा रोपेको छ नि, तँलाई म बुद्धि मात्र होइन, धन, मान, इज्जत पनि म तँलाई दिन्छु। हालेलुया, आमेन, हालेलुया, हालेलुया। यहाँ जकरियाले त्यस्तै गरेको छ। उसले मन्दिरमा आएर, परमेश्वरको उपस्थितिमा आएर, प्रेजेन्समा आएर प्रार्थनालाई रोपेको छ, उपवासलाई रोपेको छ, आँसुलाई रोपेको छ, उसले आफ्नो जीवनलाई रोपेको छ, समयलाई रोपेको छ। उसले सम्पूर्ण कुरालाई रोप्दै गर्दाखेरि नि एक दिन के भयो थाहा छ? एक दिन सुन्नुहोस्, जहिले पनि जहिले नै प्रेजेन्स अनि आत्मिकताको लेभलहरू छुट्टिन्छ। सुन्नुहोस् है, उदाहरणको लागि यो लेभल सुन्नुहोस्, यो लेभल दोस्रो लेभल हो भने तपाईँ बसेको लेभल एउटा लेभल हो। तपाईँ बसेको ठाउँबाट नि परमेश्वरको गहिराईको प्रेजेन्समा जाने हो भने नि तपाईँ आफूले आफूलाई ठिक गर्न जरुरी छ। यहाँ के भन्दैछ तपाईँले बुझ्नुहोस्, यहाँ के भन्दैछ। यहाँ जब पवित्र आत्माको कुरा आउँछ अनि पवित्र आत्माको कुरा आइसकेपछि यहाँ एउटा मानिस जन्मिनेवाला छ। अनि जन्मिँदाखेरि आमालाई के भन्नुहुन्छ भन्दाखेरि त्यो आमालाई एलिसिबालाई यहाँ म पढिदिनेछु, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। हेर्नुहोस् है, तिम्रो प्रार्थनाको सुनाइ भएको छ, अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट अनि आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाख मध्य र अरू कुनै पनि मध्य कहिले पनि पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। हालेलुया, आमेन, आमेन। एउटा कुरालाई याद गर्नुहोस्, जब जब पवित्र आत्मा भन्यो नि तब तब दाखमद्य आएको छ। जब जब पवित्र आत्मा तपाईँले खोज्दै जानु, खोज्दै जानु, तल कि माथि कि माथि कि तल के हुन्छ नि दाखमद्य। अब तिमीले अशुद्ध कुरा खानु हुँदैन, अब तिमीले अशुद्ध कुरालाई पिउनु हुँदैन, अब तिमीले अशुद्ध रक्सी यो जति पनि लागु औषधका कुराहरू छ, जब तिमीले यसलाई खान्छौ नि अब के हुन्छ भने पवित्र आत्मा तिमीमा वास गर्न सक्दैन। सुन्नुहोस् आमा, दाजुभाइ, दिदीबहिनीहरू, सुन्नुहोस् बुवा, सुन्नुहोस्, पवित्र आत्माले मन नपराउने कुरा भनेको नि दाखमद्य, रक्सी, चुरोट। आज भन्नुपर्छ, मलाई क्षमा गर्नुहोस्, तपाईँको घरमा कसैले प्रयोग गर्छ अथवा तपाईँको जीवनमा कसैले प्रयोग गर्छ, अब आशिषमा तपाईँले प्रयोग गर्नुहुन्छ नि, त्यो आशिष केही समयको लागि हो, तर लामो समयको लागि त्यो आशिष तपाईँको टाउकोमा रहँदैन। सुन्नुहोस्, पवित्र आत्मा यहाँ भन्दै हुनुहुन्छ दाखमद्य त्यो मानिसले यूहन्नाले आमाको पेटदेखि नै पवित्र आत्माले भरिनुपर्छ। पवित्र आत्माले भरेको बेलामा नि उसले दाखमद्य पिउनु हुँदैन, उसले यस्तो नराम्रो कुरा खानु हुँदैन, लगाउनु हुँदैन, युज गर्नु हुँदैन। यहाँ पवित्र आत्माद्वारा वचनले गाब्रिएलले पुरा भनिरहेको छ, जब तिमी यो खान्छौ यो गर्छौ भने तिम्रो जीवनमा चाहिँ पवित्र आत्माले काम गर्न सक्दैन। आज मान्छे अभिषेकमा नबढ्नुको कारण, मान्छे एउटा अभिषेकमा एउटा आशिषमा नबढ्नुको कारण अशुद्ध आत्मालाई उसले के हो, उसले बोकेर हिँडेको छ। अशुद्धतालाई, मलाई क्षमा गर्नुहोस्, कसैलाई लाग्छ होला अब के गर्नु लागेर तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त है। यहाँ पवित्र आत्मा तपाईँमा वास गर्न सक्नुहुन्न। तपाईँ जतिसुकै उफ्रनुहोस्, जतिसुकै विश्वासी हुनुहोस्, तपाईँ आमाको पेटदेखि नै किन पवित्र आत्माले भरेको अथवा नभरेको, तपाईँ जन्मैदेखि त्यस्तो मान्छे हो भने नि, जो मान्छेले यस्तो कुरालाई प्रयोग गर्छ नि के हुन्छ थाहा तपाईँलाई? प्रयोग हुने बित्तिकै पवित्र आत्मा, सुन्नुहोस् त यता सबैजनाले हेर्नुहोस् त, जब अशुद्धता तपाईँ प्रयोग गर्नुहुन्छ नि तपाईँको आत्मा माथि गएर हुन्छ। अशुद्ध आत्मा प्रयोग गर्ने बित्तिकै तपाईँको आत्मा ड्याङ्ग तल झर्छ। अब यो उभिनलाई साह्रै गाह्रो पर्छ। अब एकैछिनमा तपाईँलाई नरमाइलो लाग्छ। अघिसम्म प्रार्थना गरेर आगो आगो फायर फायर भनिरहेको मान्छे अब त्यो फायर भन्न सक्दैन, त्यो मान्छेले त्यो आगो भन्न सक्दैन। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको नाता गोतामा, तपाईँको छोरा छोरीहरूमा कसैले यो कुरालाई प्रयोग गर्दैछ, परमेश्वरको आशिषलाई यो कुराहरूमा प्रयोग गर्दैछ भने नि अब त्यो मान्छेको जीवन त्यो आशिष केही समयको लागि मात्रै हो, चङ्गाई केही समयको लागि हो, छुटकारा केही समयको लागि हो, आशिष केही समयको लागि हो। उसले आउनेवाला बाटोहरूमा पुरा खाडललाई खन्दैछ। यहाँ पवित्र आत्माले भन्दै हुनुहुन्छ, एउटा व्यक्ति पवित्र आत्मामा अगाडि बढ्ने हो भने, आफ्नो समस्यालाई जित्ने हो भने, रोगलाई जित्ने हो भने, आर्थिक कुराहरूमाथि विजय पाउने हो भने, ऋणमाथि विजय पाउने हो भने, तपाईँको जीवनमा अशुद्धताबाट तपाईँ अलग बस्नुपर्ने हुन्छ। कसैलाई तपाईँ अलाउ गर्दै हुनुहुन्छ, तपाईँले मौका नि बाटो दिँदै हुनुहुन्छ। सुन्नुहोस् है, मौका नि, ए शैतान आइज काम गर भनेर तपाईँले मौका दिँदै हुनुहुन्छ। अब त्यसले त्यो व्यक्तिलाई मात्र होइन, तपाईँलाई पनि आक्रमण गर्न सक्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मासँग कहिले पनि यो दाख मध्येको कुरा नमिसाउनु, मिक्स नगर्नु। पवित्र आत्माले छोड्यो भने त्यो मान्छे साह्रो पश्चाताप, यति साह्रो पश्चाताप गर्नुपर्छ जबसम्म ख्रीष्टको रगतले पुरा रूपमा धोइएको उसले अनुभव गर्दैन, पवित्र आत्मा त्यो भित्र बास गर्न सक्दैन। कसैले बच्चाको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ नि, तपाईँ लामो समय भयो प्रार्थना तपाईँले गर्दै गरेको, तपाईँले कन्सिभ गर्नलाई, तपाईँले प्राप्त गर्नलाई तपाईँले पाइरहेको छैन नि, पवित्र आत्माले भन्दै हुनुहुन्छ कि तपाईँ पवित्र आत्माको अभिषेकमा बढ्नुपर्छ भनेर। कसैलाई तपाईँले धेरै भयो लामो समयसम्म प्रार्थना गरिरहेको, तपाईँले प्रार्थना गरेको कुरा तपाईँले पाए पाए जस्तो लाग्छ, तर फेरि पनि तपाईँलाई त्योबाट टाढा भए जस्तो लाग्छ भने तपाईँलाई पवित्र आत्माले बोल्दै हुनुहुन्छ कि पवित्र आत्माको अभिषेकमा तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँको जीवनको डरहरू दिन प्रतिदिन तपाईँ प्रार्थना गर्दै गर्दा, प्रार्थना गराउँदा पनि तपाईँलाई डरहरू आइरहेछ भने नि यहाँ पवित्र आत्माले भन्दै हुनुहुन्छ कि तपाईँ पवित्र आत्माको अभिषेकमा अगाडि बढ्नुपर्छ। तपाईँ निरन्तर परमेश्वरको उपस्थितिमा बस्दै हुनुहुन्छ, तर तपाईँलाई उकुस मुकुस गाह्रो भइरहेको छ नि, यहाँ पवित्र आत्माले पर्सनली रूपमा तपाईँलाई भन्दै हुनुहुन्छ कि तपाईँ पवित्र आत्माको अभिषेकमा बढ्नुपर्छ। जो मान्छे पवित्र आत्माको अभिषेकमा बढ्छ त्यो मान्छेको जीवनमा नि परमेश्वरले कलङ्कहरूलाई हटाउनुहुन्छ। हालेलुया, आमेन, हालेलुया, हालेलुया। कसैले काट्न नसकेको कुरा पवित्र आत्माले काट्नुहुन्छ। सुन्नुहोस् दिदीहरू, कसैले काट्न नसकेको कुरा, फ्याँक्न नसकेको कुरा, छोड्न नसकेको कुरा जब तपाईँ पवित्र आत्माको अभिषेकमा, मैले अघि तपाईँलाई भने नि, अभिषेक यत्तिकै आउँदैन। अभिषेकको लागि पेलिनुपर्छ, तपाईँ पेलिनुपर्छ। सुन्नुहोस्, तपाईँको शरीरबाट कसैले तपाईँलाई त्यो, तपाईँ धुम्रपान, अब चुरोटलाई छोड्न सकिरहेको छैन, अब तपाईँ सुर्तीहरूलाई छोड्न सकिरहनु भएको छैन, केही कुरा तपाईँ खाँदै हुनुहुन्छ त्यो छोड्न सकिरहेको छैन, तपाईँ हरेक सङ्गतिहरूमा पेलिनुपर्छ। अगाडिबाट तपाईँ हात उचाल्नुहोस्, उचाल्नुपर्छ, उपवाससहित आउनुहोस्, आउनुपर्छ। आशिषलाई प्राप्त गर्न म रिसिभ गरेँ भन्नुपर्छ। तपाईँले प्रार्थनालाई थाप्नुपर्छ। तपाईँ जस्तो आएको त्यस्तै जानुभयो भने तपाईँको शरीरबाट त्यो छोड्न मान्दैन। अशुद्धता, अशुद्धता, तपाईँलाई थाहा छ यो अशुद्धता कति डेन्जर हुन्छ? थाहा छैन होला। यो अशुद्धता यति डेन्जर हुन्छ नि, एउटा मान्छेले घरभित्र त्यो अशुद्धतालाई छिरायो भने नि, त्यो भूत प्रेत होस्, त्यो चुरोट होस्, त्यो अशुद्ध अशुद्धै हो। एउटा मान्छेले त्यसलाई घरभित्र छिरायो भने नि, अघिसम्म यो बहिनी कस्तो राम्रो पढ्दै थियो होला, आत्मिकतामा प्रार्थना गरेको थियो होला, अब अर्को घरको परिवारले घरभित्र छिरायो भने नि यो मान्छे ठिक भइरहेको अब एकछिनपछि बेठिक हुन्छ। अशुद्धता धेरै डेन्जर हुन्छ। तपाईँ कमाउने मान्छे हो, कति कमाउँदै हुनुहुन्थ्यो, कति राम्रो गर्दै हुनुहुन्थ्यो, अब एउटा मान्छेको कारण एउटा सदस्यले घरभित्र अशुद्धता छिरायो भने यो मान्छेको आर्थिक अवस्थामा त्यो अशुद्धताले यसरी समात्छ, कसिदिन्छ त्यसले। अघिसम्म बिजनेस कति राम्रो भइरहेको थियो, पढाइ कति राम्रो भइरहेको थियो, आर्थिक अवस्था कति राम्रो भइरहेको थियो, जब एउटा मान्छेले हाँसी खुसीमा मोज मस्तीमा अशुद्धतालाई भित्र छिराउँछ नि, अब सबै कुरा के भयो? खरानी बन्दै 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 बन्दै। अशुद्धता यति साह्रो नराम्रो कुरा हो। त्यो अशुद्धता मान्छेले मोज मस्ती अनि केही समयको लागि गर्छ होला, तर अशुद्धता के हुन्छ? परमेश्वरको अगाडि चाहिँ गनाउँछ। त्यही कारणले यहाँ पवित्र आत्माले स्वर्गबाट, थुप्रो मान्छेले भन्छन् कि अब भनौँ न, थुप्रो मान्छेले खाँदा केही हुँदैन, यस्तो त्यस्तो, यो त औषधिको रूपमा प्रयोग गर्दा यस्तो, यो त केही पनि हुँदैन। तर स्वर्गबाट आउने गाब्रिएलले भन्दैछ, तिमीहरू दाख मध्यले के गर्नु हुँदैन? मातिनु हुँदैन। दाख मध्यले तिमीहरू के गर्नु हुँदैन? मिक्स हुनु हुँदैन।
जब यो कुरालाई मिक्स हुन्छ हाम्रो जीवनमा थुप्रो चुनौतीहरू, घटनाहरू, थुप्रो कुराहरू घट्दै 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 आउँछ। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ पवित्र आत्माले भरिनुहोस्, पवित्र आत्माको अभिषेकले भरिनुहोस्। आज तपाईँको जीवनमा निराशा केले ल्याउँदैछ? तपाईँ पवित्र आत्माको अभिषेकले भरिनुहोस् मेरा प्रियहरू। कहिले पनि परमेश्वरको कुरालाई लापरवाही नगर्नुहोस्। परमेश्वरलाई त जहिले समय दिए पनि भइहाल्यो नि, परमेश्वरसँग त अब आफ्नो कुरा पुरा भएन म उपवास बस्छु, होइन? परमेश्वरलाई म अब जहिले हुन्छ त्यहिले चर्च जान्छु, मण्डली हुँदैन। परमेश्वरले दिएको कुरामा पनि तपाईँले विश्वास गर्नुपर्छ। म भन्छु तपाईँले परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ? प्रभुले तपाईँको जीवनमा चङ्गालाई ल्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ? हालेलुया। तपाईँको जीवनमा भएको हरेक समस्यालाई, हरेक कुराहरूलाई प्रभुले तोड्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। जो तपाईँ आउँदै हुनुहुन्छ निरन्तर, जो तपाईँ आफ्नो समस्याले लिएर निरन्तर आउँदै हुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, म भन्छु परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँ जानुहुन्छ, त्यसलाई अविश्वास गर्नुहुन्छ, के हुन्छ थाहा तपाईँलाई? तपाईँ पक्कै प्रार्थना गर्ने मान्छे होला, पक्कै बाइबल पढ्ने मान्छे होला, निरन्तर तपाईँ मण्डली पनि जानुहुन्छ होला, सबै कुरा गर्नुहुन्छ, तर के हुन्छ थाहा छ? के हुन्छ थाहा छ? अविश्वासको कारणले नि, अविश्वासको कारणले यो घाउ निको हुनलाई गाह्रो पर्छ। जकरिया नि तन्देरी अवस्थादेखि बिहे गरेको दोस्रो वर्षदेखि के गर्यो थाहा छ यो मान्छेले? यो मान्छेले आफ्नो लागि, सन्तानको लागि प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो। एक दिन स्वयं स्वर्गबाट गाब्रिएल परमेश्वरको अगाडि आउनुभयो, जकरियाको अगाडि आउनुभयो। जकरियाको अगाडि आउँदाखेरि के भयो? जकरियाले त विश्वासै गर्न सकेन। सुन्नुहोस् त, जकरियाले विश्वासै गर्न सकेन। म वृद्ध भएँ, म बुढी भएँ, मेरो श्रीमतीले पाउनेवाला छैन, म अब छाला आइसक्यो, यस्तो बुढो भयो, कसरी हामीले सन्तान पाउन सक्छौँ? विश्वासै गर्न सकेन। विश्वास नगर्नुको प्रतिफल के भयो थाहा छ? प्रतिफल 5 महिनासम्म, 5 महिनासम्म के भयो? त्यहाँ बसिने, मन्दिरमा आफ्नो समय रिटायरमेन्ट नहुने बेलासम्म मन्दिरमा बसिरहनु पर्यो। लाटो भयो, अरूलाई इसारामा बोल्नु पर्ने, मुख छ, जिब्रो छ, घर गयो, घरमा मुख छ, जिब्रो छ आफ्नो श्रीमतीलाई। जब यूहन्ना जन्मियो नि, जन्मेपछि मात्रै के भयो? त्यो मान्छेको मुख खोल्यो। हालेलुया। सुन्नुहोस्, अविश्वासले हाम्रो जीवनमा परमेश्वरले दिएको कुरा पनि के गर्छ? टाढा गर्छ। अविश्वासले परमेश्वरले दिएको कुरालाई हामी विश्वास गर्दैनौँ। होला होला होला, आमेन आमेन। तपाईँको भन्नुहोस्, तपाईँको निको नहुने कुरा टाढा जान्छ, तपाईँको आशिष पनि टाढा जान्छ। आज आशिष पाउनु पर्ने थियो, आज निको हुनुपर्ने थियो, आज चङ्गाइ पाउनु पर्ने थियो, आज तपाईँ अभिषेकमा उभिनु पर्ने थियो, आज तपाईँको काम हुनुपर्ने थियो। तपाईँ अविश्वास गरेको कारणले के भयो? अब लम्बियो। यहाँ पनि सेम टु सेम यही भयो मेरा प्रियहरू। तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँको जीवनमा तपाईँ पवित्र आत्मासँग एकदमै अगाडि बढ्ने व्यक्ति बन्नुहोस् मेरा प्रिय। तपाईँको जीवनमा समस्यालाई तपाईँ जित्न सकिरहेको छैन, रोगलाई जित्न सकिरहेको छैन, तपाईँ आफ्नो कुरालाई बुझ्न सकिरहनु भएको छैन नि, आज पवित्र आत्मामा धेरै बढ्नुहोस् मेरा प्रियहरू। तपाईँलाई अल्मलाउने कुरा, तपाईँलाई रोक्ने छेक्ने कुराहरूबाट तपाईँ साइड लगाउनुहोस्। त्यो कुराहरूलाई केले तपाईँलाई अल्मलाउँदैछ? परमेश्वरको उपस्थितिमा आउनलाई, पवित्र आत्मामा अगाडि बढ्नको निम्ति केले रोक्दैछ? तपाईँलाई आफैलाई थाहा छ। कसैलाई अशुद्धताले रोक्दैछ, कसैलाई मजाले रोक्दैछ, कसैलाई ठट्यौलीले रोक्दैछ होला, कसैलाई अरूसँगको सम्बन्धले रोक्दैछ होला, कसैलाई ऋणले रोक्दैछ होला, कसैलाई रोगले रोक्दैछ होला। आज त्यो सबै कुरालाई साइड लगाएर नि आज तपाईँ पवित्र आत्मामा अगाडि बढ्ने मान्छे बन्नुपर्छ। हालेलुया, आमेन, आमेन, आमेन। हामी सबैजना हामी आफ्नो ठाउँमा उभिनेछौँ। मैले तपाईँलाई भने तपाईँ पवित्र आत्मामा अगाडि बढ्ने व्यक्ति बन्नुहोस्। हामी केही समय प्रार्थना गर्छौँ अनि आजको सेवकालाई अन्तिम गर्छौँ। मेरा प्रिय, आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ जुन अभिषेकमा हुनुहुन्छ त्यही अभिषेकमा उभिनुहोस्। तपाईँको अभिषेकहरू नढलमलिएको होस्, तपाईँ नअल्मलिनुहोस् मेरा प्रिय। तपाईँ प्रभुको कुरामा एकाग्र, आफ्नो मनलाई एकाग्र, आत्मालाई एकाग्र छोडिदिनुहोस् अरूलाई। तपाईँ पहिला आफै बनिनुहोस् अनि अरूलाई बनाउने काम गर्नुहोस्। यस प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। पवित्र आत्मा, हामी तपाईँको अगाडि आउँछौँ। आज तपाईँ परम परमेश्वरले हामीलाई निर्माण गर्नुहोस्। हाम्रो विश्वासहरूमा तपाईँको विश्वास आएको होस्। प्रभु, अभिषेकको कारणले हरेक जुवाले चाहिँ टुक्रा टुक्रा भएको होस्। हरेक अशुद्धताहरूमाथि विजय तपाईँले ल्याउनु भएको होस्। राबा राबा स्याना मान्दा राबा राबा सेके टेरे बेरे बेरे बे रान्दो रबो स्याना मान्दा राबा स्याखा राबा राबा। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। Yes Lord, yes Jesus, yes Jesus. पवित्र आत्माको अभिषेकलाई हाम्रो जीवनमा हामी स्वागत गर्छौँ। अनि पवित्र आत्मालाई भन्नुहोस् कि तपाईँको जीवनमा तपाईँले जित्न नसकेको कुराहरूमा पवित्र आत्मालाई जित्नको निम्ति भन्नुहोस्। तपाईँले छुटकारा पाउन नसकेको कुराहरूमा पवित्र आत्मालाई छुटकारा माग्नुहोस् मेरा प्रियहरू। तपाईँको खलबली, जीवनको खलबलीहरू, सम्बन्धको खलबलीहरूमा कृपया तपाईँले पवित्र आत्मालाई स्वागत गर्नुहोस् मेरा प्रिय। तपाईँको मुखले तपाईँ पवित्र आत्मालाई बोलाउनुहोस्।
हृदयको मेरो भागलाई मेटाइदे, पवित्र
सबैजनाले हामी पवित्र आत्मालाई स्वागत गर्छौँ।
आत्मा बनाइदे, हृदयको मेरो भागलाई मेटाइदे, मलाई नयाँ नै बनाइदे, मलाई चङ्गाई चङ्गाई गरिदे, मलाई नयाँ नै बनाइदे, मलाई चङ्गाई चङ्गाई गरिदे।
पवित्र आत्माले भरिने प्रयास गर्नुहोस् मेरा प्रियहरू। पवित्र आत्माले तपाईँको हृदयलाई छुयो भने तपाईँको हृदय तपाईँले कठोर नबनाउनुहोस्। तपाईँको कमजोर त्यो भाग, कमजोर त्यो जुन कुरा पवित्र आत्मालाई तपाईँले आजसम्म दिएकै छैन, त्यो भागहरू पवित्र आत्मालाई दिनुहोस्। प्रभुलाई भन्नुहोस् कि मैले आजसम्म त्यो कुरालाई अधिकार गरेर बसिरहेको थिएँ, आजदेखि म पवित्र आत्मालाई काम गर्न दिन्छु। भन्नुहोस् मेरा प्रियहरू, आजदेखि म पवित्र आत्मालाई काम गर्न दिन्छु। आजदेखि म यीशुलाई काम गर्न दिन्छु। आजदेखि म आफैले आफूलाई नम्र तुल्याउँछु।
पवित्र सृष्टि गराउँछौँ, पवित्र उचालिनुहोस्,
Yes, Lord. प्रभु, हामी तपाईँको अगाडि आउँछौँ।
पवित्र
Yes, yes, Lord, yes, Lord, yes, Lord.
सारा पवित्र
Hallelujah, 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 hallelujah.
हामी गाउँदछौँ, पवित्र
Yes, Lord. यो समय तपाईँको आत्मा परिवर्तन नभएको कुराहरूमाथि तपाईँ प्रार्थना गर्न सुरुवात गर्नुहोस्।
राजाहरूका राजा पवित्र जो हुनुहुन्छ।
तपाईँको रोगहरूमा प्रार्थना गर्न सुरुवात गर्नुहोस्। आत्मामा भरिनको लागि प्रार्थना गर्नुहोस्। उहाँको आत्मा उहाँले बगाउँदै हुनुहुन्छ मेरो प्रियहरू। रोबो स्यालाबान्दाराबा सेके रे रे बे हे से हे रे बे रे बे रे बे। आशिष नपाएका कुरामा, छुटकारा नपाएका कुरामा परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहोस्। रे माथो नमो से रे बे हे से के रे बे हे से हे रे बे रान्दो नमो स्याकाराबा आसे के रे बे रे बे। Yes, yes Lord, yes Jesus. धेरै धेरै मानिसहरूलाई पवित्र आत्माले धेरै मान्छेहरूलाई बोल्दै हुनुहुन्छ। जुन कुराको निम्ति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ अनि आँसु बगाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो मन अनि हृदयमा त्यो कुराहरू तपाईँको भौतारिरहेको छ। दिन प्रतिदिन तपाईँसँग त्यो कुराहरूको निम्ति प्रार्थना छ, तर तपाईँले आशिष पाइरहनु भएको छैन। प्रभुले भन्दै हुनुहुन्छ, तपाईँले अझै मात्रामा प्रार्थनाहरूमा रोप्न जरुरी छ। प्रार्थनाहरू रोप्न अझै जरुरी छ। जुन कुरामा आशिष पाइरहनु भएको छैन नि, यहाँ प्रभुले भन्दै हुनुहुन्छ, रोप्न, प्रार्थनाहरू रोप्न धेरै बाँकी छ, उपवासहरू रोप्न धेरै बाँकी छ। तपाईँले परमेश्वरलाई दिने कुराहरूमा रोप्न धेरै बाँकी छ मेरा प्रियहरू। दुष्ट आत्माले तपाईँको जीवनलाई छोड्दैन भने तपाईँले प्रार्थना अनि उपवास आफ्नो शरीरलाई पवित्र आत्मामा दिन धेरै जरुरी छ। स्वतन्त्र छोडिदिनुहोस्। पवित्र आत्माले भन्नुहोस्, इन्काउन्टर गर्नुहोस् मलाई। म तपाईँको आगो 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 आगो। Yes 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 Lord, yes Lord, yes Lord. टाउको दुखाइहरूमाथि, छाती दुखाइहरूमाथि, कम्मर दुखाइहरूमाथि, घोडा दुखाइहरू, युरिक एसिड, ब्लड क्यान्सरहरूमाथि पवित्र आत्माको आगोलाई अनि अभिषेकलाई। Yes Lord, yes Lord, yes Lord. जीवनमा समस्यामा छुटकारा नपाएहरूकोमा पवित्र आत्माको आगोलाई म बोल्दछु, पवित्र आत्माको शक्तिलाई म खोल्दछु। तपाईँले काम गर्नुहोस्, कार्य गर्नुहोस्। Yes Lord, yes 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 yes. हाम्रो एउटा हातलाई माथि उचाल्नेछौँ, अर्को हात तपाईँले आफ्नो टाउकोमा राख्नुहोस् र यो समय भन्नुहोस् कि मलाई पवित्र आत्माको आगोले भर्नुहोस्, पवित्र आत्माको आगोले भर्नुहोस्, पवित्र आत्माको आगोले भर्नुहोस्, पवित्र आगोले भर्नुहोस्, तपाईँको शक्तिले भर्नुहोस्, सामर्थ्यले भर्नुहोस्। म भित्र भएको सम्पूर्ण शैतानिक बन्धनहरूलाई येशूको नाउँमा टुक्रा टुक्रा गर्दछु। सुडिजा, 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 सुडिजा। एक एकजनालाई समात्ने आत्माहरू, शैतानिक आत्मा, तन्त्र मन्त्रको आत्मा, बोक्सी विद्याको आत्माहरू, बन्धन श्रापको आत्माहरू येशूको नाममा तोडिजा। Yes Lord, yes Lord, yes Lord. तपाईँको आत्माले भर्नुहोस्। धेरै मानिसहरूलाई तपाईँको आत्माले भर्नुहोस्, धेरै मानिसहरूलाई तपाईँको आत्माले भर्नुहोस्। प्रभु, हामी तपाईँको आत्मा पाएर लापरवाही बन्ने मान्छे होइन, तर तपाईँको आत्मालाई पाएर सही तपाईँको मार्गमा हिँड्ने छोराछोरी तपाईँले हामीलाई निर्माण गर्नुहोस्। Yes Lord, hallelujah. Prabhu, yes Lord, yes Lord. Jesus, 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 Jesus. धन्यवाद, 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 धन्यवाद। तपाईँको प्रेजेन्सको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको शक्ति, तपाईँको सामर्थ्यको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आत्माले हामीलाई भर्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको शक्ति हामीमाथि खनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Yes Lord, yes Jesus, yes Jesus. बुबा, तपाईँको छोराछोरीहरू जुन आशामा, जुन विश्वासमा, जुन प्रार्थनामा, जुन बोझमा तपाईँको प्रेजेन्स यो मण्डलीभित्र सेवकाई बस्दै हुनुहुन्छ। तपाईँको दास भएको हेतुले एक एकजनामाथि तपाईँको आत्मा खनाउनु भएको होस्। तपाईँको आत्माले एक एकजनालाई अगुवाई गर्नुभएको होस्। प्रभु, तपाईँका छोराछोरी जुन समस्यामा आएका छन् यो सबै समस्या प्रभु तपाईँले लिइदिनु भएको होस्। तपाईँका छोराछोरीहरूलाई स्वतन्त्र तपाईँले तुल्याउनु भएको होस्। प्रभु, एक एकजनामाथि तपाईँको आशिष, तपाईँको छुटकारा, तपाईँको अभिषेक भएको होस्। हामीलाई पवित्र आत्मामा दिन प्रतिदिन भरिनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हाम्रो अविश्वासहरूमा तपाईँको विश्वासले काम गरोस्, तपाईँको वचनले काम गरोस् प्रभु। स्वर्गले हाम्रो निम्ति कार्य गरेको होस् प्रभु। तपाईँको अभिषेकले हाम्रो जीवनमा काम गरेको, सेवकाईमा काम गरेको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सेवकाईमा तपाईँको उपस्थिति राख्नुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा, प्रशंसा अनि आदर भएको होस्। टाढा नजिकबाट तपाईँका छोराछोरी आउनु भएको छ, जो आउँदै हुनुहुन्छ, जो तयारीको अवस्थामा आउनु भएको छ, अवश्य पनि तपाईँले आशिष दिइसक्नु भएको घोषणा गर्छौँ, दिइसक्नु भएको घोषणा गर्छौँ। अब तपाईँको आशिष नाङ्गो आँखाले देखिएको होस् प्रभु। अब तपाईँको आशिष अभिषेक बाबा अब हाम्रो आत्मा अनि प्राण, हाम्रो छरछिमेकी, हाम्रो मण्डलीले देखेको होस्। तपाईँको आशिष अब प्रभु हरेकलाई हाम्रो जीवनमा देखेको होस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। स्वर्गबाट तपाईँले आत्मा खनाउनु भएको लागि तपाईँलाई धन्यवाद। तपाईँले यो सेवकाई हाम्रो माझमा दिनुभएको लागि धन्यवाद प्रभु। जतिजनाको हृदयलाई, जीवनलाई, शरीरलाई, रोगहरूलाई, आत्मिक जीवनलाई तपाईँले छुनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सबै कुराको श्रेय परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट अनि पवित्र आत्मा परमेश्वरलाई। हामी यहाँ उभिएको मात्रै हो, हाम्रो औचित्य केही छैन। हामी माटो अनि हामी घाँस हो, हामी दुई मुठी सास मात्र हो प्रभु। यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन्छौँ। यो सबै कुराबाट तपाईँलाई महिमा मिलेको होस् अनि हामी तपाईँलाई आदर गर्छौँ अनि हामी तपाईँलाई इज्जत गर्छौँ। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति योभन्दा शक्तिशाली रूपमा वा जायनमा मण्डलीमा परमेश्वरको उपस्थितिमा सदा सर्वदा भइराखेको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। जय मसीह।